क्यान्सर नाम यति डरलाग्दो छ कि यसको संकेतले पनि मानिसहरूलाई डर लाग्छ। त्यसैले धेरैजसो मानिसहरू शरीरमा हुने परिवर्तनहरूलाई हल्का रूपमा लिन्छन् र क्यान्सर जस्तो रोगबारे सोच्नै सक्दैनन्। मानिसहरू प्राय सोच्छन् कि मुखको क्यान्सर सुर्तीजन्य पदार्थ वा गुटखा सेवन गर्नेहरूमा मात्रै हुन्छ, तर यो कुरा सत्य होइन। खराब जीवनशैलीका कारण पनि क्यान्सर कोषहरू बन्न सक्छन्। यद्यपि आत्तिनु पर्दैन। आजको यस लेखमा हामीले शरीरले पहिले नै दिने यसका चेतावनी संकेतहरूबारे कुराकानी गर्नेछौँ। यी संकेतहरूलाई घरमै पनि पहिचान गर्न सकिन्छ। चेतावनी संकेतहरू। 1. रातो वा सेतो दाग। तपाईले सिसामा हेरेर आफ्नो मुखभित्र कुनै सेतो वा रातो दागहरू छन् कि छैनन् भनेर हेर्न सक्नुहुन्छ। यदि छन् भने ती कति समयदेखि छन् पत्ता लगाउनुहोस्, किनकि यो क्यान्सरको संकेत हुन सक्छ। 2. 2 हप्ताभन्दा बढी समयसम्म रहने घाउ। यदि 2 हप्ताभन्दा बढी समयदेखि मुखमा अल्सर वा घाउ भएको छ भने यसलाई बेवास्ता नगर्नुहोस्। यस्तो घाउ निको भएपछि पनि उही क्षेत्रमा फेरि देखा पर्यो भने यसको जाँच गराउन जरुरी छ। यो क्यान्सरको संकेत वा प्रारम्भिक संकेत हुन सक्छ। 3. छाला सेतो वा बाक्लो हुनु। यदि तपाईले मुखमा सुर्तीजन्य पदार्थ जलेको ठाउँ नजिकै रातो वा सेतो दाग देख्नुभयो भने यो चिन्ताजनक हुन सक्छ। मुखमा बाक्लो पत्र वा सुन्निएको ठाउँ देखियो वा पीडा महसुस भइरहेको छ भने पनि डाक्टरलाई भेट्नुपर्छ। यो क्यान्सरको प्रारम्भिक संकेत हुन सक्छ, जसको प्रारम्भिक उपचार गरेमा रोक्न सकिन्छ। 4. मुख कम खुल्नु। क्यान्सर भएको छ भने मुख ठुलो खोल्न सकिँदैन। आ गर्दाखेरि मुख थोरै मात्र खुल्छ अनि यसो गर्दाखेरि निकै पीडा पनि हुन्छ। तपाईमा पनि यस्तै लक्षण देखिएको छ भने आफ्नो डाक्टरसँग कुरा गर्नुपर्छ। मुखको जाँच गराउनुहोस् अनि पूर्ण उपचार प्राप्त गर्नुहोस्।